धमलाले फाइनली हारिसके भन्दा पनि हुन्छ इलेक्सन्सहरू चाहिँ, तर त्योभन्दा पहिला हामीले जान्नुपर्ने के छ भने ऋषि धमलालाई चाहिँ भोट किन दिएन भन्ने पनि हेर्नेछौँ। सबभन्दा पहिला केही फनी क्लिप्सहरू ऋषि धमलाका हामी हेर्नेछौँ इलेक्सनको टाइममा जो भोट माग्दाखेरि चाहिँ लिएका क्लिप्सहरू, त्यसपछि यिनले गरेका कामहरू चाहिँ हामी फेरि हेर्नेछौँ है।
नारा लगाउनेसम्म पत्रकार ऋषि धमला यति बेला पत्रकारिताको
यो पुरै चिजहरू के के गरे भन्ने फन्नी क्लिप्सहरूदेखि हामी सुरु गर्दैछौँ र त्यसपछि हामी जानेछौँ यिनले गरेका केही राम्रा कामहरू ठाउँ ठाउँमा हामी देखाउनेछौँ। यो चाहिँ फनी क्लिप्स भयो, जनताले मिम्स बनाए है, मतलब यो चाहिँ फनी क्लिप्स भयो
धमलाले जनतासँग जोडेका
है, यो चाहिँ फनी क्लिप्सहरू भयो, ठाउँ ठाउँमा देखाएको क्लिप्सहरू र फनी क्लिप्स हेर्दैमा जनताले मजाक उडाएर अब हामी केही राम्रा काम पनि देखाउनेछौँ। र सबभन्दा पहिला तपाईँले गल्ती के गर्नुभयो भन्ने कुरो तपाईँले यसमा ध्यान दिनुहुन्छ, पुरै हेर्नु होला है। यो स्किप्स गर्नुभयो भने तपाईँलाई केही थाहा हुने छैन। यो चाहिँ फनी क्लिप्सहरू ऋषि धमलाले ठाउँ ठाउँमा केही न केही काम गरे, सघाए, तपाईँलाई केही गरे है। This is the part of the एउटा भनौँ त भोट माग्दाखेरि गरेका केही क्रियाकलापहरू कामहरू चाहिँ भए, यी चाहिँ मिनिमल काम भयो जसमा मान्छेहरूले मिम्स बनाए, फनी भिडियोहरू बनाए है। सो वेल यो हेर्दाखेरि चाहिँ यसरी तरिकाले हामी बुझ्न सक्छौँ है। जस्तो यो केही जेरी पकाइरहेका भने यो यसमा के के भने तापनि अब यसो मत हेर्दाखेरि चाहिँ हामीलाई मन चित्त दुख्यो है। यसो हेर्दाखेरि चाहिँ लिस्टमा अहिले यति छ, बिचमा 100-150 मात्र, त्योभन्दा बढी पुगेको जस्तो मलाई लागेन। रिसेन्ट हामीले रिपोर्ट हेर्दाखेरि पनि है त्योभन्दा बढी छैन। मतलब हेऱ्यो भने त तपाईँहरूको ऋषि धमलामाथि एउटा भद्दा मजाक भएको छ। अब हामी चाहिँ हेर्नेछौँ ऋषि धमलाको यसमा नामले बनेको यसमा है, यसमा चाहिँ तपाईँको है रेबिज रोगबाट पीडित
तपाईँको लागि के गर्नुपर्छ उपचार पनि म गर्छु, तपाईँलाई भेट्छु, तपाईँ चिन्ता नगर्नु।
है, यो निःशुल्क उपचार गरे दुवैमा अल्पत्र है। सो यतातिर यसो हेर्दाखेरि चाहिँ हामीले के देखिरहेको छौँ भने दुवैमा अल्पत्र मान्छेको लागि पनि यिनले केही न केही गरेका है। दुवैमा अल्पत्र बिरामीका लागि राजदूतसँग समन्वय गरी निःशुल्क उपचारको पहल गरेका छन् है। सो यता कामहरू हेरिरहेको छ है, कामहरू गाइस तपाईँले कमेन्ट गर्नु, तपाईँले गल्ती गर्नुभयो कि राम्रो गर्नुभयो कि तपाईँले फेरि लास्टमा आफै भन्नुहोला। तर यो चाहिँ मलाई गलतै लाग्यो है। त्यो तपाईँले जो भोट्सहरू चाहिँ दिनु भएन भनौँ त है, कुनै राम्रो मान्छे भन्ने कुरो हुन्छ, यत्रो मेहनत गरेको छैन। अब पुरै भिडियो हेर्नु होला, अहिले चाहिँ केही भएको छैन। पुरै भिडियो हेऱ्यो भने तपाईँलाई लाग्छ कि लिटरली केही न केही गल्ती गर्यो भने।
उहाँले कसैलाई बाँकी
ल ज्येष्ठ नागरिकको भत्ता सहज बनाउनुको लागि है, यो हामीले चाहिँ ब्याकग्राउन्ड सङ छ गाइस, चाहिँ काटेका छौँ, तर हेर्न सकिन्छ है। ऋषि धमलाले यिनीहरूको लागि चाहिँ है राम्रो गरिरहेछन् है। ब्याकग्राउन्ड सङले गर्दा 12,000बाट 6,000 घटाइएको छ।
बनाउनु।
यो इन्स्टेन्टली फोन गरेर पनि तपाईँको यो गलत हो भन्ने है गरेका छन्। हो नि त, मतलब प्रब्लमहरू
हाकिम साहब राम्रो काम गर्नुभएको छ हाकिम साहब, शुभकामना शुभकामना। अब म चपुरमा छु अहिले, यतिखेर वडा नम्बर 8 मा छु, बन्जुलामा छु। बन्जुलामा 8-10वटा 8वटा पोल चाहियो, यति एउटा गरिदिनु पर्यो हजुर। मैले एकदम हृदयदेखि नै भनेँ। ल म भोलि नै उहाँलाई निवेदन दिन लगाइदिन्छु जिल्ला कार्यालयमा, भोलि नै। ल भोलि नै हुनुभयो तपाईँको।
ल
नमस्कार नमस्कार पटेलजी,
55 वर्षको अन्याय अन्तर्गत
म ऋषि धमला पत्रकार, अहिले उम्मेदवार उत्तर क्षेत्र चिन्नु हो। म एउटा कार्यक्रममा छु यहाँ भर्दैको कार्यक्रममा। अनिता यादव भन्ने चन्द्रपुर 8 को एकजना महिला दिदी हुनुहुन्छ, उहाँले अहिलेसम्म नागरिकता पाउनु भएको छैन। कति वर्ष हुनुभयो? 50 वर्ष भइसक्यो नागरिकता पाउनु भएको।
ल 6 महिनादेखि नपाएको ज्येष्ठ नागरिकको निःशुल्क औषधिका लागि स्वास्थ्य सचिवसँग पहल। मतलब यो चाहिँ तपाईँको अब यो ब्याकग्राउन्डमा उसले गर्दा चाहिँ मैले उ गरिरहेको छु, तर हेर्न सकिन्छ गाइस कामहरू है अब सबैसँग।
मेयर साहब आउनु भएको थियो होइन, उहाँसित नि भने यो हस्पिटलमा यो दमको रोगी हुनुहुन्छ, एउटा दमको दबाई छैन, बिमा गरेको छ। अनि तुरन्त मेयर सञ्जय उसले फोन गरेर त्यहाँनिर वाट्सएपमा मलाई किन नभन्नुभयो, वाट्सएपमा म पठाइदिन्छु, म गरिदिन्छु भन्नुभएको छ, गर्नुहुन्छ या गर्नुहुन्न। हामीलाई दमको दबाई 15 दिनको लागि 1000 रुपियाँ पर्छ, 15 दिन। अक्सिजन हामीले लिएर आएको 7 वर्ष भइसक्यो। यो चक्र हस्पिटल चन्द्रनी यो सरकारी हस्पिटल। यो दबाई पनि छैन, हामीले यो दबाई खुवाउनु गरेको छ है।
4 वर्ष दमको रोगी अहिले अक्सिजन लगाएर यहाँ राखेका छौँ घरमा र औषधि नपाउने, बिमा पनि गरेको छ, औषधि छैन डाक्टर साहब।
बिमा पनि गरेछ भनौँ।
चन्द्रपुर
होइन, चन्द्रपुरमा लगेको, तर चन्द्रपुरमा नै औषधि छैन, सरकारी अस्पताल हो चन्द्रपुर।
यो हेर्नुहोस् गाइस है, मतलब सोल्युसन है, कुनै चाहिँ नगरे पनि ल सपोर्ट चाहिँ छ गाइस। भोटहरू चाहिँ किन नमिलेको भन्ने कुरो हो कि कुरो है। ऋषि धमलाको अब ब्याकग्राउन्डमा ऊ चाहिँ छ, त्यसैले गर्दा हामीले चाहिँ उ गरिरहेको छ, तर चाहिँ हेर्न सकिन्छ है सबैसँग मिलेर भनौँ नि त, सबैसँग उ गरेर है। ल है मतलब यो चाहिँ अलग के है, यसो हेर्दाखेरि चाहिँ
हामीलाई चाहिँ लामो समय भयो मुखको क्यान्सर छैन, भर्खर उपचार कहाँ चलाइरहेको?
क्यान्सर पीडितका लागि चाहिँ निःशुल्क किमोथेरापीको लागि पहल।
त्यहाँ चाहिँ मेरो डाक्टर हुनुहुन्छ, डाक्टर शिवजी। मैले भेटेर के सेवा सहज सुलभ अब आर्थिक पाँचमा अस्पतालले पनि हेर्ने गरिरहेको छ। अब मैले गर्ने काम म सबै बिरामी पठाइरहेको छु। म आजै बिरामी पठाइदिन्छु डाक्टर साहब। हस्, धन्यवाद।
ल
यिनीहरूको चाहिँ
विशेष
अपाङ्ग भत्ता नपाएका एक अशक्त व्यक्तिलाई आवश्यक सहयोग र पहलका लागि प्रतिबद्ध हुँदै ऋषि धमला। ओके, सो मतलब यो चाहिँ काम चाहिँ गरेकै हो गाइज है, लिटरली। अब जे जसलाई जे लागे पनि तपाईँहरूले हेर्दै हुनुहुन्छ भने यो चाहिँ काम गरेकै हो।
तपाईँलाई त मान्नुपर्छ, स्यालुट गर्न चाहन्छु। यत्रो सङ्घर्षले उहाँले स्याहार सुसार गरिरहनु भएको छ होइन?
यही दुईजनाको सेवा गर्दा त्यसले ठिक छ। यसो उहाँलाई चाहिँ यो नेपाल अपाङ्ग सङ्घमा एउटा सिफारिस बनाएर नेपाल सरकारको कोटामा हालिदिनुपर्छ।
होइन, हालिदिनु पर्छ त्यो।
जस्तो हेर्नुहोस् त, मतलब यो काम गर्नुको लागि चाहिँ सबैले काम गराए गाइज, लास्टमा भोट दिएन कि त्यही हो। सबैभन्दा बेकार भनेको त्यही कि मलाई त्यही लागिरहेको छ है, बेकार भन्ने कुरो चाहिँ त्यही भएर लागिरहेको छ कि त यस्तो हेर त यति गरेर मतलब भनौँ यति दुःखी छन्, यति गरिब छन्, यिनको लागि चाहिँ ऋषि धमला चाहिँ गर्थे है जे गरे है, बाँकी चाहिँ भन्दैन, अब दुःखी गरिबका लागि चाहिँ गर्थे, त्यो चाहिँ मैले बुझिसकेको छु है। कुनै पनि मान्छेलाई हेर्दाखेरि चाहिँ उसले है उसलाई नजिताउने नेपालीको गल्ती हो, तर ऊ मान्छेले चाहिँ लिटरली चाहिँ गर्थ्यो है केही न केही कामहरू चाहिँ प्रब्लमसँग लड्थ्यो कि उसले आफै पैसै लगाएर पनि लड्थ्यो कि मान्छे होइन, मतलब केही पनि गर्न तयार हुन्थ्यो कि सेन्टिमेन्टहरूसँग जोडेको मान्छेहरूलाई चाहिँ त्यो चाहिँ गल्ती गर्नुभयो है। यो चाहिँ तपाईँको हेर्न सकिन्छ है, संसद भवनमा ऋषि धमला जस्तो लिडर
प्रधानमन्त्रीले पनि फर्काइदिने हो। हो, निष्पक्ष पत्रकारिता गर्न एउटै हुन् ऋषि धमलाज्यू। जसरी भए पनि जिताउनै पर्छ यसपालि। हो, अब यहाँ।
मतलब यस्तो सेन्टिमेन्ट खेलेको जस्तो भयो नि त गाइज है। जिताउँछ भनिसकेपछि चाहिँ कसैले भोट दिएन गाइज है।
भोक भोकै बस्नु पर्छ होइन? त्यहाँदेखि हामीले खाना
लागु औषधमा फसाइएका पीडितलाई कानुनी सहयोगको र परिवारको खानपानको लागि आवश्यक सहयोग भनेको छ है। मतलब यतातिर पुरै हेर्न सकिन्छ कि मतलब के न के ऋषि धमला
वकिलको नम्बर दिनुहोस् त अनि हामी वकिललाई बोलाएर छलफल गर्छौँ। हामी न्याय दिन्छौँ, हामी सकेसम्म तपाईँलाई अन्याय परेको छ न्याय दिन्छौँ होइन। अब कानुन प्रक्रिया चाहिँ अब हामीले सबै बुझ्नुपर्छ, कानुनी प्रक्रिया बुझेर होइन, किनभने सबै कुरा चाहिँ गरेर गर्छौँ।
ल गाइज ल पुरा ऋषि धमलाको घर दैलो कार्यक्रम मतलब यति मान्छेले सहयोग गरेको नि त थियो कहाँ है, थियो कहाँ भयो, यत्रो भिड छ है, पुरै क्राउड एकदम भिड, मतलब पुरै मान्छेले चाहिँ उसमा हेर्दाखेरि यत्रो भिड, बाफरे रौतहट क्षेत्र नम्बर 4 का बासिन्दाहरूको माया र विश्वासप्रति कृतज्ञता। मतलब हेर त यो माया चाहिँ गरे तर भोट चाहिँ दिएन गाइज है। यो चाहिँ कस्तो माया हो फेरि है। यसो हेर्दाखेरि चाहिँ हामीले चाहिँ के बुझिरहेको छौँ भने चाहिँ यो पुरै लगभग यत्रो उ गर्दाखेरि पनि जनताले चाहिँ नपत्याएको हो कि भन्ने कुरो भयो है। यतातिर चाहिँ हामीले यो पुरै हेरिरहेको छौँ है। हेर त यो पीडामा रहेका नागरिकको साथमा प्रतिबद्ध आर्थिक अभावमा परेका बिरामीको बिग्रिएको खुट्टाको पुनः अपरेसन ठाउँ ठाउँमा गएर यो तरिकाले उ गरिरहेछन् है। यसो हेर्न सकिन्छ नि त। मतलब सपोर्टमा हेर्दा त पुरै लागेका छन्, लाग्नु त पुरै लागेका रहेछन् है। भिडियोहरू भुसा बस्ती बस्तीमा दिनुभएको माया र सम्मानका हाजिर यहाँ छ माया। मतलब यत्रो क्राउडले चाहिँ उ गरिरहेको छ, तर यो के लास्टमा चाहिँ भोट दिँदाखेरि चाहिँ बाफ्रे हेर त भोटको काउन्ट हेर्दाखेरि 6 भोट 100 भोट, योभन्दा बढी भोटै छैन, 100-150 भोट। यो चाहिँ के गरेको त गाइस है। है बा हेर त पुरा पछाडि हेर त, ल हेर त क्राउड हेर न, मतलब यो पुरै मान्छेले चाहिँ पुरै क्राउड गरिरहेको, मतलब यस्तो गरिरहेको, मतलब पुरै के लाग्छ गाइस है। लास्टमा पुरै हेर्ने कि म पुरै देखाइरहेको छु, एउटै सँगै सबै भिडियोहरू एउटैमा देखाइरहेको छु है मैले है। यो पुरै हेर्दाखेरि चाहिँ सबै भिडियो चाहिँ हामीले चाहिँ एउटैमा देखाइरहेको छौँ।
पैसा तपाईँको कसले खायो त उसो भए, किनभने 5-5 हजार रुपियाँ दलितबाट गरिबबाट उठाएको छ घर बनाइदिन्छु भनेर।
नामे न लिखै 1000।
एक आदमी को 10,000,
हाँ, एक आदमी।
एकजनाको
एक आदमी को 10,000,
हाँ,
10,000 रुपियाँ उठाएको छ अरे।
कुटुम्बवासीका लागि आएको रकमबाट
5,000 रुपये कि 10,000?
एक बेरी 10 5,000 ले लेला या फेर आता अब की किस्ता में 5,000 लेती तो 10,000 ना होला।
प्रतिकृत 5,000 उद्घाटन
मतलब 2575 किस्ता में पाँच दो बीस दिन होते तो 5-5 हजार लेते हैं।
हाँ, लेता है।
किन यस्तो भइरहेको छ क्या? जस्तो एक पटक आयो 5,000 लग्यो, अर्को पटक आयो 5,000 लग्यो, 10,000 पैसा लगिसक्यो, घर पनि बनाएको छैन, दलितहरू यस्तो अवस्थामा बसिरहेको छ।
और दलित के है और दलित के है से। हाँ, सब जाय किस्ता डालते वहां से पैसा जाए किस्ता में 5-5 हजार।
मतलब यस्तो अन्यायसँग पनि लडिरहेको है। म के के क्लिप्सहरू देखाइरहेको छु, पुरै देखाए धेरै हुन्छ, तर यसमा चाहिँ हामीले के के क्लिप्सहरू चाहिँ यसमा चाहिँ तपाईँहरूलाई हामी देखाइरहेको छौँ है। सो मतलब यो कसले के गरेको भन्ने कुरो है। प्रब्लमहरू
उहाँ खोज्दा पनि भेटेन।
2 वर्षदेखि हराइरहेको छोराको पीडा मेरो पनि पीडा हो, प्रशासनसँग समन्वय गरी खोजी कार्यलाई तीव्र गर्ने भन्ने कुरो छ है।
साहब नमस्कार हजुर,
हराएको मतलब ठाउँ ठाउँमा गएर पीडाहरू
म तपाईँको छोरालाई जसरी भए पनि खोजेर ल्याउने छु।
हाँ, खोज के हाँ, खोज के हाँ, खोज के ले आके हमरा हाँ।
म प्राइम टाइम टेलिभिजनमा पनि सूचना दिन्छु, खोजेर ल्याउँछु, ढुक्क हुनुहोस्।
उहाँको छोरो हराउनु भएको छ, 2 वर्ष भइसक्यो। उहाँ खोज्दा पनि भेटेन।
यो चाहिँ है ठाउँ ठाउँको भिडियो क्लिप्सहरू हामी तपाईँहरूलाई प्रेजेन्ट गराइरहेका छौँ, देखाइरहेका छौँ। र हाम्रो मेन भनेको के छ भने चाहिँ मलाई कस्तो बेकार कस्तो लागिरहेको छ भने मैले भिडियो हेरिसकेपछि म आफै एकदमै उ भएँ है। यस्तो काम गरिरहेको मान्छे, यस्तो गर्ने मान्छेलाई चाहिँ राम्रो मान्छे ठाउँमा हुनुपर्छ भन्ने चाहिँ तपाईँले बुझ्नुपर्छ जरुर छ है। त्यो चाहिँ हामीलाई राम्रो भन्ने कुरो हो है। पार्टी भनेको भन्दा पनि ठिक छ, मैले भने पार्टीलाई भन्दा पनि सबै ठाउँबाट अरू पार्टीलाई दिँदै गरे ठिक छ, तर मान्छेलाई है ठाउँबाट मान्छेलाई सिलेक्ट गर भनेको हामीले है, प्रत्यक्ष ठाउँबाट चाहिँ राम्रो मान्छे पनि हेर्दै जाने भन्ने कुरो हो है। बाँकी चाहिँ यिनीहरू युवासँगै मिल्ने हुन् है यिनीहरू सबै, त्यसैले यिनीहरू चाहिँ पुरानो भन्दा पनि युवासँगै मिल्ने टाइपको पार्टी हुन्, त्यसैले यिनीलाई चाहिँ तपाईँहरूले भोट दिन जरुरी थियो है योपालि है। मोबाइल छाप र पर ऋषि धमलाको भोट
मोबाइल मोहर लगा के।
मतलब यो प्रब्लमहरू हेरेर त अशक्त वृद्ध भत्ता नपाएको थाहा पाएपछि
होइन? ए मुखिया साहब नमस्कार। हजुर सनीजी, एकजना मेरो अगाडि अपाङ्गता भएको व्यक्ति हुनुहुन्छ, उहाँले अपाङ्गता भत्ता पाउनु भएको छैन। लौ न तपाईँ कुरा गर्नुहोस्। अब पैसा जसरी दिन पहिला पाइरहेको पैसा अहिले पाएन नि त।
यो पनि हेर्न सकिन्छ है।
धेरै खुसी आज रमाइलो सधैँ
मतलब खुसी लाग्यो त भोट दिएन,
सरकारले आज गाला मिलेका
खुसी लाग्यो जो जुन छ, तर भोट के भयो भने योपालि कसले दिएन भने योपालि है।
ठाउँ ठाउँ गएर भोट हेरेर कसैले दिएन भाइ, भिडियो बनायो, सबै गर्यो, सबै गर्यो।
धेरै खुसी लाग्यो। मोबाइलमा सधैँ सुनिन्थ्यो हजुरको बहस,
जनताको दुःखमा साथ दिनु नै साँचो नेतृत्व हो। दुइटै आँखा नदेख्ने बुबाको पीडा सुझाव म भावुक भए, खानालाई पनि केही छैन भन्ने आवाजले झरझर पुरै हेर्न सकिन्छ है। यसमा चाहिँ बोलेको छैन है, ब्याकग्राउन्ड गर्दा है। यसमा चाहिँ हेर्न सकिन्छ शिक्षकको अधिकार सुनिश्चित गर्न प्रतिबद्ध। 34 महिनादेखि तलब नपाउनु भएका शिक्षक शिक्षिकाज्यूहरूको समस्या समाधानका लागि मेयरज्यूसँग समन्वय गर्दै सक्रिय पहल। यो चाहिँ पुरै देखाइरहेको छन् है, कामहरू गरेको, ठाउँ ठाउँमा रोकिएको है, असहाय नानीको निःशुल्क उपचारका लागि प्रतिबद्ध हुँदै।
समस्या कति छैन।
ई बउआ गरीबी के चलते पैसा न जुटला के चलते अपने दवाई न करे सकली।
के बिरामी भयो? बिरामी के भयो? अपाहिज हो के हो पर्ने। के गर्नु पर्छ?
यो चाहिँ है बाटो खोलिदिनका लागि मेयरज्यूसँग समन्वय गर्दै, मतलब पुरा भिडियोहरू आज हामी देखाइरहेको छौँ भाइ, सारा क्लिप हेर्ने है, राम्रा राम्रा खराब भन्दामा राम्रा पनि हेरिराख्नु। ओके,
बाटो खोलिदिनु पर्यो मेयर साहब तुरुन्तै।
यो हेर्नुहोस् है, कम बोल्ने बढी काम गर्ने ऋषि धमला, मतलब यो काम चाहिँ हामीले देखिरहेको छौँ है, काम गरेको हामी देखिरहेको छौँ, तर लिटरली यो चाहिँ भएन, किन भएन भन्ने कुरो हो। हेर्दाखेरि चाहिँ काम हेरेर काम गरेको चाहिँ हामी देखिरहेको छौँ है। सो हेर्नु त,
के भयो सर? ज्येष्ठ नागरिक भत्ता यहाँ आउँदैन? हेर्नुहोस् है, उहाँको आँखाबाट आँसु आइरहेको छ। हेर्नुहोस्, यस्तो ज्येष्ठ नागरिकलाई कति समस्या छ। म अब व्यवस्थापन गर्छु ज्येष्ठ नागरिकको घर घरमा पैसा।
ल यसको प्रतिबद्धता गर्ने मान्छेलाई नै छैन है भाइ है।
मैले लिएर आएको ती लगेर पैसा दिनु पर्यो ती। ल्याउनै सक्दैन। आउनुहोस्। ज्येष्ठ नागरिकलाई पैसा लिन 12,000 दिनको लागि पनि यस्तै।
ल त यत्रो आशीर्वाद पाएको तर ठाउँ ठाउँबाट है ऋषि धमलाले गरेका कामहरू चाहिँ देखाएन, सबैले मिम्स मात्र बनाए है, काम चाहिँ देखाएन तर मिम्स बनाए।
नमस्कार, नमस्कार। म हजुरलाई फोन गर्न, मेरो टिमलाई हजुरलाई फोन गर्न लाउँछु।
मोबाइल सापडे।
हुन्छ हुन्छ। अब हामीले उसमा नि सुनेको ऋषि धमला र अनि फेरि अर्का के पो भन्छन्,
आशिष अनि होइन प्रभु साह।
खै को राम्रो मान्छे भनेर भने सुने है। अब टिभीमा सबैमा
ए म यो ऋषि धमला, म यो ऋषि धमला।
उहाँ नै हुनुहुँदो रहेछ। हामीले अब टिभीमा अखबार देखाएको मात्र हो, अन्तर्वार्ता दिँदाखेरि
के भन्नु छ भन्नु, आज के भन्नु छ भन्नुहोस्।
आशिष
राम्रो होस्, राम्रो होस्, बाबुको काम सफल होस्, बोल्ने चिताको कुरो पुगोस्, सबैको आशीर्वाद लागोस्। हाम्रो जय जय होस्, जमिन उनीहरूको नपरोस्, बाबुले चिता।
जनतालाई एक कलमै शुद्ध खानेपानीको व्यवस्था गरिदिए धमलाले है। यो चाहिँ हामीले मतलब यी चिजहरू चाहिँ देखाएनन्, सबैले के चिज देखायो भने जनतालाई चाहिँ मिम्सहरू, फनी भिडियोहरू मात्रै है, फनी क्लिप्सहरू मात्रै
सक्छु पानी व्यवस्था होइन।
है
हिजो प्राविधिक आएर पनि निरीक्षण गरेर जानुभएको छ भन्ने ठाउँमा यहाँको पनि विषयवस्तु।
है। मतलब
शुद्ध पिउने पानी हामीले पाएनौँ ऋषिजी भनेर भन्नुभयो। मैले ठिक छ राउजी मेरो साथी हो, जसरी पनि तपाईँलाई पिउने पानी चैत महिनाभित्र मैले पिलाउँछु भनेर भनेको छु।
तपाईँ भन्नुहोस् न।
जुडीबेला कछडिया टोल, चन्द्रपुर 2, चन्द्रपुर 2, जुडीबेला कछडिया टोल। हजुर, चन्द्रपुर 2 कछडिया टोल, जुडीबेला कछडिया टोल।
जुडीबेला। ल भोलि नै एउटा टिम पठाइदिनुहोस्, त्यति एउटा सहयोग गर्नुहोस्। मैले अरूलाई भन्नु पऱ्यो, खानेपानी मन्त्रालयको सचिवलाई भन्नु पऱ्यो भन्छु, तपाईँ भएपछि किन अरूलाई भन्नु पऱ्यो र? भोलि नै आएर एउटा टिम पठाएर गरिदिनु पर्यो तुरुन्तै। ल टिम पठाएर तुरुन्त पिउने पानीको व्यवस्था गरिदिनु पर्यो, जनताहरूलाई पिउने पानी चाहिन्छ।
ल यो चाहिँ हेर्नु त मतलब यति पावरफुल के मतलब, किनभने एउटा यो पत्रकार भइसकेपछि पनि मतलब पावर पुरै सबैको नम्बरहरू है, सबैलाई कल गर्न सकिने भयो राइट। सो यो चाहिँ तपाईँको एउटा बेनिफिट्स थियो, जनताले चाहिँ बुझेनन् है, त्यो चाहिँ हामी देखिरहेछौँ है। त्यसले चाहिँ त्यो चाहिँ गल्ती जस्तो गयो जस्तो त्यही हो लाग्यो है है। मतलब सबैले के न के हामी गर्छौँ भन्ने सारा म जनताको सेवक हुँ, जनताको सेवा गर्न चाहन्छु भन्ने टाइपको मान्छेलाई चाहिँ तपाईँले दिनु भएन है। अब क्रेजहरू मतलब फनी भिडियोहरू बढी देखाइयो, तर ठाउँ ठाउँमा गएको प्रब्लमहरू चाहिँ देखाएन है।
विकास गर्न आएको हो, म हजुरहरूको समस्या समाधान गर्न आएको हो। मैले धेरै ठाउँ छोडेर रौतहट चाँडै रोजेको छु। यहाँ गरिबी छ यहाँ जनता ठुलो समस्यामा छ, शिक्षामा समस्या छ, स्वास्थ्यमा समस्या, रोजगारी छैन, सबै समस्याको समाधान गर्न म आएको छु।
धेरै, यहाँको समस्या छ यहाँ।
हजुर जस्तो एउटा युवाहरूले साथ दिनुपर्छ। म हजुरको काम गर्छु।
दाइ फोटो, दाइ फोटो।
ल सो गाइस, यो सबै भिडियो हेरिसकेपछि तपाईँलाई के लाग्छ? तपाईँलाई जो देखाएको भिडियो चाहिँ एउटा फनी फनी क्लिप्स मात्र देखाइयो र जसले गर्दा चाहिँ ऋषि धमलाको मार्केटिङमा चाहिँ इम्प्याक्ट पर्यो र जसले गर्दा चाहिँ ऋषि धमला भरोसा कम भयो है। यदि उनले राम्रो गरे तापनि चाहिँ सबैले उनलाई भोट दिएनन्, जसले गर्दा चाहिँ उनको भोटको सङ्ख्या कम भएर अब हार्न पुग्यो है। त्यो चाहिँ हामी देखिरहेछौँ। सो तपाईँहरूको फिलहाल अब तपाईँले आफ्नो एउटा विचार राख्न सकिन्छ। मैले सबै भिडियो यसमा देखाइसकेको छु। तपाईँले एउटा कमेन्ट गर्नुहोला, तपाईँलाई के लाग्छ है, के जित्नु सही थियो ऋषि धमलाले भन्ने जस्तो लाग्छ भने कमेन्ट गर्नुहोला। र किनभने यस्ता गल्तीहरू प्रत्यक्षतर्फ तपाईँहरूले एउटा राम्रो मान्छेलाई चाहिँ कुनै पनि ठाउँबाट सिलेक्ट गर्नुपर्ने हुन्थ्यो है, कसैको बहकाउमा नआएर है। पार्टीलाई चाहिँ तपाईँले चाहिँ घन्टीलाई दिए पनि बाँकी चाहिँ ठाउँ ठाउँमा चाहिँ जो राम्रो मान्छे छ त्यसलाई राम्रो जस्तो लाग्यो भने मात्र राम्रोलाई दिने हो नि त, त्यो चिज बुझ्नु पर्थ्यो। सो कमेन्ट गर्नुहोला, जति हुन्छ सेयर गर्नुहोला, सबै 3 करोड जनतासम्म पुगोस् यो भिडियो है। मिल्नेछौँ हामी नेक्स्ट भिडियोमा गाइस, टेक केयर।